चाहिँ बाङ्गे बजारमा चाहिँ यस्तो छ, टिप्ने कार्यक्रम भइरहेको छ। गाइज, हामीले यो चाहिँ बाङ्गे बजार है गाइस। यो बाङ्गे बजार चाहिँ यस्तो छ। यो बाङ्गेको चोकको यो चाहिँ यस्तो छ, बाङ्गे बजार हो यो चाहिँ। बाङ्गे बजारमा चाहिँ यतिखेर चाहिँ आज शनिबारको दिन हो। आज चाहिँ ठुलो बजार लाग्छ। यस्तो छ, यहाँनिर चाहिँ सिद्राहरू बेच्न राखेको छ, देख्न सक्नुहुन्छ। बाङ्गे बजारमा चाहिँ यस्तो छ। यो चाहिँ आज शनिबारको दिन हो। आज शनिबारको दिन चाहिँ बाङ्गे बजारमा चाहिँ खतरा बजार लाग्छ, देख्न सक्नुहुन्छ। यस्तो छ बाङ्गे बजार। अनि यहाँनिर ग्याटिसहरू बेच्न राखेको छ, देख्न सक्नुहुन्छ, गुन्द्रीहरू, डोरीहरू। अनि यहाँनिर चाहिँ बाख्रा बेच्ने ठाउँ हो। अहिले चाहिँ बाख्राहरू सबै उठाइसकेछ। गाई गोरुहरू बेच्ने ठाउँ चाहिँ यतातिर छ है गाइस। गाई गोरु बेच्ने ठाउँ चाहिँ यहाँनिर हो, देख्न सक्नुहुन्छ। यहाँनिर राँगा भैँसीहरू बेचिरहेको छ। यहाँ चाहिँ पुर्जी काट्ने ठाउँ हो। अनि यहाँ भैँसीहरू बेचिरहेको छ भने उतापट्टितिर चाहिँ गोरुहरू बेच्छ। उता पर चाहिँ गोरुहरू बेच्छ। यहाँनिर चाहिँ गोरुहरू बेच्ने ठाउँ हो। यहाँ देख्न सक्नुहुन्छ बुलेरोहरू आएको छ गाडीहरूले होइन। चट्ट टाढो टाढो लानुपर्ने छ भने चाहिँ राँगा भैँसीहरू, गाई गोरुहरू लिएर जाने गर्दछ। यहाँनिर चाहिँ चट्टसँगले कुखुराहरू ल्याएर बेच्नु भनेर राखिरहेको छ। उता पर चाहिँ मासु काट्छ, म आज देखाउन सक्दिनँ। त्यसैले यतातिर चाहिँ होइन बाङ्गे बजार चाहिँ चट्टसँगले यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँनिर यो सबै बाङ्गे बजार हो। यतापट्टि चाहिँ होइन सब्जीहरू बेच्ने लाइन हो भने यतातिर चाहिँ चट्ट कपडाहरू बेचिन्छ। यहाँनिर चाहिँ कपडाहरू बेच्नलाई अब सुरुवात हुँदैछ। यतातिर चाहिँ चट्ट तपाईँको सब्जीहरू होइन, अदुवा, लसुन, प्याजहरू देख्न सक्नुहुन्छ बेच्न राखेको, दालहरू। अनि यस्तो छ यो बाङ्गे बजार हो। बाङ्गे बजार चाहिँ एरिया यस्तो छ है। आज शनिबारको दिन हो। अहिले चाहिँ बाङ्गे बजार लाग्नलाई सुरु हुँदैछ। यो चाहिँ सब्जी लाइन हो, देख्न सक्नुहुन्छ। सब्जी लाइन चाहिँ यस्तो छ। यहाँनिर कोपीहरू ल्याएर होइन बेच्नलाई राखिरहेको छ। अहिले चाहिँ भर्खर बजार लाग्नु खोज्दैछ होइन, सुरुवात हुँदैछ। त्यही भएर त्यति मजाले अहिले लागेको छैन। अघि बिहान पानी पनि परेको थियो, पानी परेको कारणले गर्दाखेरि बाटो पनि हिलै हिलो भएको छ। यस्तो छ। यहाँनिर बन्दाकोपीहरू देख्न सक्नुहुन्छ। गाडी लाँदैछन्, ल्याउँदैछन् भने यहाँ पानीपुरी, चटपटेहरू, चिसो पानीहरू छ, खोर्सानीहरू बेच्न राख्नुभएको छ, सब्जीहरू बेच्ने राखेको छ, देख्न सक्नुहुन्छ। उहाँदेखि यहाँसम्म चाहिँ पुरै होइन सब्जीहरू बेच्नलाई भइ नै राख्छन्। यहाँनिर चाहिँ अहिले एकछिनमा पुरै बजार लाग्छ। एकछिनमा चाहिँ यहाँनिर सबै पुरा प्याकाम प्याक हुन्छ, त्यस्तो सब्जीहरू ल्याएर राखेको हुन्छ यहाँनिर पुरा। अहिले झार्दैछन् सब्जीहरू।
अहिले चाहिँ अलिक बिहान बिहानै छ नि त, बिहानै भएको कारणले गर्दाखेरि बेच्न ल्याएको छैनन्। पानीहरू पनि, पानी बिहान परेको थियो, त्यस कारणले पनि होला आज अलि ढिलो ढिलै बजार लाग्छ। देख्न सक्नुहुन्छ त्यस्तो छ यहाँको। यहाँदेखि उहाँ परैसम्म देख्न सक्नुहुन्छ, यस्तो छ। म चाहिँ यताबाट जानुपर्ने हुन्छ किनभने त्यता बाटो बनाउँदैछ। फाइनली गाइस, अहिले चाहिँ म घर आइपुगिसकिसकेँ बाङ्गे बजारबाट है। अनि यहाँनिर अब चाहिँ म चट्ट च्याउ टिप्नु भनेर जाँदैछु। हाम्रो आलुबारीमा च्याउ थुप्रो फलेको रहेछ, देख्न सक्नुहुन्छ। म तपाईँलाई झरी च्याउ देखाउँछु फलेको है। मकैबारी हो होइन। अब यो मकैबारीदेखि उता पल्लोपट्टि आलुबारी छ। आलुबारीमा चाहिँ च्याउ टन्नै फलेको रहेछ। च्याउ फलेको देखाउनु गइरहेको छु। यहाँ हाम्रो आमाहरूले च्याउ टिप्दै हुनुहुन्छ। यहाँ अब झरी च्याउ चाहिँ अब यहाँ मैले देखाउने छु यहाँ तपाईँहरूलाई झरी च्याउ कसरी फल्दो रहेछ भनेर। चट्ट यो चाहिँ आलुबारी हो। आलुबारीमा चाहिँ यहाँ हेर्नु है कति राम्रो झरी च्याउ पलाएको छ टन्नै। यहाँ आमाहरूले दिदीहरूले टिप्दै हुनुहुन्छ। यो झरी च्याउ चाहिँ यसरी पलाउँछ है, यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ झरी च्याउ हो। यस्तो छ झरी च्याउ पलाएको चाहिँ। दिदीले यहाँनिर टिप्नु भएको छ झरी च्याउ। यति टन्नै यति टिपिसक्नु भएको छ झरी च्याउ दिदीले। अनि यता आमाले टिप्नु भएको यो हो झरी च्याउ। यो चाहिँ आलुबारीमा आज पानी परेको थियो, त्यसैले यो झरी च्याउ चाहिँ पलाएको रहेछ। अनि हामी चाहिँ यहाँनिर धमाधम यस्तो झरी च्याउ टिप्दैछौँ। ल, को कोलाई मनपर्छ होइन, मनपर्ने जतिले चाहिँ कमेन्टमा लेख्नु होला, मलाई पनि भनेर माग्नु, हामी ल्याइदिन्छौँ, डेलिभरी गरिदिन्छु। फेरि पैसा चाहिँ चाहिन्छ नि। लोखर्के भेना आइपुग्नु भयो, सेतै छ भन्दै यहाँनिर च्याउ टिप्न थाल्नुभयो है। यहाँनिर भेना के टिप्नु भएको अरे? यो कुन च्याउ अरे भनिदिनु त।
यो झरी च्याउ।
यता हेरेर भनिदिनु न।
झरी च्याउ, झरी च्याउ।
यो झरी च्याउ हो? यो खाँदा मर्दैन नि?
मर्दैन, मर्दैन, मर्दैन।
ल, त्यसो भए को कोलाई यो च्याउ मनपर्छ, मनपर्ने जतिले चाहिँ कमेन्टमा लेख्नु होला। यी हामीले यति टिपिसक्यौँ आरीमा, देख्न सक्नुहुन्छ। यी झरी च्याउ चाहिँ यस्तो हुन्छ आलुबारीमा।
माछा पनि एक बिघा लानुपर्ने। च्याउ टिप्दै अब माछा कुदिहाल्नु पऱ्यो। भरे जाँडसँग फ्राई गरेर खाने हो।
के च्याउ खाने कि अनि माछा खाने जाँडसँग? च्याउ खाने कि माछा?
च्याउ पनि फ्राई खाने हो। 10 सेर जाँड ल्याउने हो।
कति सेर?
10 सेर जाँड ल्याउने हो, खाने हो।
कम्ती भएन? त्यतिले पुग्छ अनि?
पुग्छ। त्यति बेस खेलो खेलो।
अझै अर्डर गर्नुपर्छ कि?
खेलो खेलो त्यति भए 10 सेर जाँड ल्याएपछि। पानी पर्ला जस्तो छ। माछा चाहिँ डल्लो ल्याउनु पर्ने, 2-3 किलो ल्याउनु पर्ने छ। गाइड अशोक दाई भनेको अशोक दाई हो। गाइड।
को अरे? अशोक दाई अरे तपाईँ?
अशोक दाई हो, गाइड।
अनि दिले दाईले त अनि खतरा गाना गाउँदो रहेछ त नि। मैले उयसमा देखेको, उसले हालिरहेको थियो। के अरे नाम? एमआर कुसुवार भनेर लेखेको छ। ल, आज चाहिँ हाम्रो धमाधम यहाँनिर च्याउ टिप्ने कार्यक्रम भइरहेको छ। यहाँनिर आमा, बुवा, भेना, दिदी च्याउ टिप्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ, च्याउबारी चाहिँ यस्तो छ है हाम्रो। फेरि यो झरी च्याउ हो, स्पेसल अर्ग्यानिक झरी च्याउ हो, प्रकृतिले दिएको झरी च्याउ हो नि यो। पानी पर्दाखेरि मात्रै यो पलाउने गर्छ। देख्न सक्नुहुन्छ यो आलुबारीमा च्याउ कसरी पलाउँदो रहेछ होइन। छरेको रे भेना? अनि बिउ चाहिँ कहाँबाट ल्याउनु? कहाँबाट ल्याउनु भयो त बिउ?
बिउ कहाँबाट ल्याउनु भयो भन्नु त? चक्रहटी पनि पाउँदो रहेछ बिउ। कस्तो च्याउको चाहिँ बिउ पाउँदो रहेछ हौ?
पाउला सोध त, पाउँछ
तपाईँ चाहिँ बिजन ल्याउने।
त्यो खाने हो कि अरे।
गाइज अहिले चाहिँ हामीले चट्ट च्याउ टिपेर ल्याइसक। गाइज हामीले चाहिँ झरी च्याउ होइन टिपेर यति ल्याइसकिसक्यौँ। अहिले चाहिँ यो घरमा ल्याइसकेको हो, यति ल्याइसकेको छौँ हामीले।